क्लबहरू यसभन्दा अगाडि हिजो मात्रै बसेको। यसपछि आजको हाम्रो यस रेगुलर मिटिङ र क्लब एसेम्ब्लीलाई स्वागत मन्तव्य।
जेआरआर केशव शर्माज्यू, हाम्रो एडिएस रितेश बोहराज्यू, हाम्रो एबिओपी तथा एबिओसीको चार्टर प्रेसिडेन्ट हाम्रो ज्ञानेन्द्र सर, यसै गरी एलिट प्रेसिडेन्ट उमाकान्तजी, एलिट जेआरआर हाम्रो लक्ष्मी खरेलजी, सम्पूर्णलाई हाम्रो यस मिटिङ नम्बर 284 तथा सेकेन्ड क्लब एसेम्ब्लीमा हार्दिक स्वागत गर्न चाहन्छु। लिस्ट सुनाउनुभन्दा पहिला म आफ्नो केही कुरा राख्न चाहन्छु अथवा अलिकति आफ्नो रोट्र्याक्ट स्टोरी सानो एउटा प्रिपेयर गरेको छु, त्यो सुनिदिनु होला, सबैलाई अनुरोध गर्दछु। म मिड अफ अगस्त 2011मा रोट्र्याक्टमा प्रवेश भएको थिएँ। फर्स्ट टाइम रोट्र्याक्टको मिटिङ अटेन्ड गर्दा यादव सर प्रेसिडेन्ट हुनुहुन्थ्यो र मलाई इन्ट्रोड्युस चाहिँ मनोज भट्टराई सरले गर्नुभएको थियो। त्यो मिटिङ चाहिँ हाम्रो सिटी भ्यूमा हुने गर्दथ्यो त्यतिखेर। अनि फर्स्ट इन्ट्रोड्युस रोट्र्याक्ट मनोज भट्टराईजीले गरे पनि रोट्र्याक्ट फ्यामिलीमा चाहिँ म पहिलेदेखि नै इङ्गेज थिएँ, किनभने मेरो daddy Rotaract Club of Rotary Club of Butwal साउथको प्रेसिडेन्ट हुनुहुन्थ्यो, त्यो पनि यहीँ छ। अनि त्यसले गर्दाखेरि रोटरी मेम्बर्सहरूसँग पहिलेदेखि इन टच हुनुहुन्थ्यो, त्यसैले पनि मलाई मोटिभेट गरेरै रोट्र्याक्ट हुनुपर्छ, मैले पनि केही गर्नुपर्छ जस्तो लागेर यसमा लागेको कुरा अवगत गराउन चाहन्छु। रोट्र्याक्टले चाहिँ हामीलाई इन्सपायर गर्नुपर्छ जस्तो लाग्छ, जसले हामीलाई, हामी यहाँ जति पनि छौँ आज यतिजना, हामीलाई पनि लाइफमा केही गर्ने इन्सपायर होस्। त्यहाँ लास्ट सिटमाबाट यहाँ आउन जुन एउटा मोटिभेसन, जुन एउटा इन्सपिरेसन चाहिन्छ त्यो सबैमा होस् भन्न चाहन्छु, ताकि म मात्र नभएर अरू जति पनि हुनुहुन्छ पछाडि उहाँहरू पनि अगाडि आएर यसै गरी आफ्नो प्रेजेन्टेसन दिन सक्नुहोस् फ्युचरमा, त्यो पनि यहाँहरूलाई एउटा आफ्नो जानकारी दिन चाहेको। त्यसै गरी
क्लबको सामेलता बढ्दै गएको छ। यसले गर्दाखेरि मलाई धेरै खुसी बनाएको छ। र त्यतिखेर जे जसो भयो त्यसको नराम्रा पार्टहरू मलाई दिएर तपाईँहरू दुईटा दुईटा क्लबको दोस्ती भनौँ, दुईटा ट्विन क्लबहरूको एकदम राम्रो सम्बन्ध यो वर्षदेखि राम्रो हुँदै जाओस् भन्ने मेरो अपेक्षा छ। यसको लागि म धेरै धेरै गल्ती भएकोमा क्षमा र राम्रो भएकोमा धन्यवाद दिन चाहन्छु। र यो वर्षमा क्लब एक्सटेन्सन गर्ने क्रममा हामीले यो वर्ष 5वटा गरेका छौँ, किनभने यो वर्ष गर्नै पर्ने थियो। त्यस कारणले गर्दाखेरि हाम्रो डिस्ट्रिक्टमा खासै पहिचान नदेखिएको कारणले गर्दाखेरि पनि यो 5वटा संस्था हो। मैले अहिले पनि तिनाउको कार्यक्रममा पनि भने, किन भनेको भन्दाखेरि अब केही कार्यक्रमहरू तपाईँहरूले गर्ने प्रोजेक्टहरू त्यो गाउँ, त्यो हाम्रो आरसिसीमा अथवा हाम्रा यो इन्ट्र्याक्टमा तिनीहरूसित सम्बन्ध पनि तपाईँहरूको रहिरहोस् भन्नको कारणले मैले भनेको। आजै फेरि हाम्रो यो उसको चार्टर सर्टिफिकेट आएको छ दयानगर छपियामा। अहिले हामी 2 बजे त्यो कार्यक्रमको उद्घाटन गर्न जानेछौँ। आजको प्रमुख अतिथि हाम्रो डिस्ट्रिक्ट 329को टिम म्याडम जया साउदले गर्नुहुनेछ र रोट्र्याक्ट क्लब अफ बुटवल साउथबाट तिनाउबाट के कतिजना उपस्थित हुन सक्नुहुन्छ तपाईँहरूलाई सहभागी हुनको लागि म निमन्त्रणा गर्न चाहन्छु। र अहिले हामीले अर्को फेरि यो 5वटा क्लब मध्येमा अब दुईवटा क्लब मणिग्राम त अलरेडी भइसक्यो, तिनाउ पनि भइसक्यो, आरसिसी दयानगर छपिया आज चार्टर हुँदैछ भने एउलीको पनि सर्टिफिकेट आइसकेको छ, केही समयपछि त्यसलाई चार्टर गर्नेछौँ र अर्को नवजति को इन्ट्र्याक्ट क्लब त्यसको पनि सर्टिफिकेट आइसकेको छ, त्यसलाई पनि चार्टर।
त्यसै गरी चैत्र 12 गते आजको दिन जन्मदिन पर्ने 3जना हुनुहुन्छ। रोट्र्याक्टर प्रकाश पौडेल चैत्र 12 जन्मदिन शुभकामना दिन चाहन्छु। त्यसै गरी आजै बर्थडे पर्ने सागर घमाल, रोट्र्याक्टर सागर घमाल चैत्र 12 आजको दिन जन्मदिन पर्नुहुने हाम्रो न्यू मेम्बर रोट्र्याक्टर कमल बहादुर कार्की सायद यहाँ उपस्थित हुनुहुन्छ उहाँलाई।
यसै गरी
मैले एकजना नर्मल, त्यो मेरो सेकेन्ड मिटिङ थियो, तर उहाँले चाहिँ एउटा नर्मल जेनरल मेम्बर पनि नभइसकेको मान्छेलाई पिन हस्तान्तरण गरेर यो एउटा प्रेसिडेन्टले दिएको हो, पिन हो र यो चाहिँ अर्को प्रेसिडेन्ट हुनेले नै पाउनुपर्छ भन्ने हिसाबले मलाई हस्तान्तरण गर्नुभएको थियो। सायद त्यही कुराले पनि बढी मोटिभेट गरेर हो या उहाँहरूको मायाले गर्दा हो आज यहाँसम्म आइपुगेको छु।
अनि यादव सर चाहिँ सधैँ सपोर्टिभ भएर सुरुदेखि जुन दिनदेखि लाग्यो त्यही दिनदेखि नै धेरै सपोर्ट गरेर यहाँसम्म पुऱ्याउन सक्नुभएको छ। त्यसको लागि पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी एक दिन म अफिसमै थिएँ, त्यही उसमा निशान्त सरले नै फोन गर्नुभएको थियो, बोर्डमा बस्छस् भन्नुभयो। म त्यति धेरै नजानेको रोट्र्याक्टको बारेमा, नयाँ नयाँ मेम्बर थिएँ, तर केही कुरालाई पनि नाइ भन्नु सायद हाम्रो लाइफमा हामीलाई धेरै मोटिभेट गर्दो रहेछ। इन्टरनेसनल सर्भिस डिरेक्टर भएर काम गर्छस् भन्नुभयो, मलाई त्यसको बारेमा केही पनि थाहा थिएन। अनि हुन्छ किन नगर्नु, हजुर सपोर्ट गर्नुहुन्छ भने भइहाल्छ नि भन्ने कुरामा अनि म जीवन सरको पालामा चाहिँ इन्टरनेसनल सर्भिस डिरेक्टरको रूपमा काम गर्न पाएँ। त्यतिखेर हाम्रो रितेशजी, हाम्रो ध्रुवजी लगायत बालकृष्णजी अनि हाम्रो कृषजी पनि हुनुहुन्थ्यो। यसै गरी हामी अरू पुरानो मेम्बर जस्तै ज्ञानेन्द्र सर पनि हुनुहुन्थ्यो। ज्ञानेन्द्र सर अलिक ढिलो छिटो भयो भने जेआरआर किशोर शर्माज्यू, हाम्रो एडिएस रितेश बोहराज्यू, हाम्रो एबिएस तथा युनिभर्सिटीको चार्टर प्रेसिडेन्ट हाम्रो ज्ञानेन्द्र सर, यसै गरी इलेक्ट प्रेसिडेन्ट उमाकान्तजी, इलेक्ट जेआरआर लक्ष्मण थपीजी, सम्पूर्णलाई हाम्रो यस मिटिङ नम्बर 284 तथा सेकेन्ड क्लब एसेम्ब्लीमा हार्दिक स्वागत गर्न चाहन्छु। लिस्ट सुनाउनुभन्दा पहिला म आफ्नो केही कुरा राख्न चाहन्छु होला, अथवा अलिकति आफ्नो रोट्र्याक्ट स्टोरी सानो एउटा प्रिपेयर गरेको छु, त्यो सुनिदिनु हुन सबैलाई अनुरोध गर्दछु। म मिड अफ अगस्त 2011मा रोट्र्याक्टमा प्रवेश भएको थिएँ। फर्स्ट टाइम रोट्र्याक्टको मिटिङ अटेन्ड गर्दा यादव सर प्रेसिडेन्ट हुनुहुन्थ्यो र मलाई इन्ट्रोड्युस चाहिँ मनोज भट्टराई सरले गर्नुभएको थियो। त्यो मिटिङ चाहिँ हाम्रो सिटी भ्यूमा हुने गर्दथ्यो त्यतिखेर। अनि फर्स्ट इन्ट्रोड्युस रोट्र्याक्ट मनोज भट्टराईजीले गरे पनि रोट्र्याक्ट फ्यामिलीमा चाहिँ म पहिलेदेखि नै इङ्गेज थिएँ, किनभने मेरो daddy Rotaract Club of Rotary Club of Butwal साउथको प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो, त्यो पनि यहीँ छ। अनि त्यसले गर्दाखेरि रोटरी मेम्बर्सहरूसँग पहिलेदेखि इन टच हुनुहुन्थ्यो, त्यसैले पनि मलाई मोटिभेट गरेरै रोट्र्याक्ट हुनुपर्छ, मैले पनि केही गर्नुपर्छ जस्तो लागेर यसमा लागेको कुरा अवगत गराउन चाहन्छु। रोट्र्याक्टले चाहिँ हामीलाई इन्सपायर गर्नुपर्छ जस्तो लाग्छ, जसले हामीलाई, हामी यहाँ जति पनि छौँ आज यतिजना, हामीलाई पनि लाइफमा केही गर्न इन्सपायर होस्। त्यहाँ लास्ट सिटमाबाट यहाँ आउन जुन एउटा मोटिभेसन, जुन एउटा इन्सपिरेसन चाहिन्छ त्यो सबैमा होस् भन्न चाहन्छु, ताकि म मात्र नभएर अरू जति पनि हुनुहुन्छ पछाडि उहाँहरू पनि अगाडि आएर यसै गरी आफ्नो प्रेजेन्टेसन दिन सक्नुहोस् फ्युचरमा। त्यो पनि यहाँहरूलाई एउटा आफ्नो जानकारी दिन चाहेको। त्यसै गरी
क्लबको सामिलता बढ्दै गएको छ, यसले गर्दाखेरि मलाई धेरै खुसी बनाएको छ। र त्यतिखेर जे जसो भयो त्यसको नराम्रा पार्टहरू मलाई लिएर तपाईँहरू दुईटा दुईटा क्लबको दोस्ती भनौँ, दुईटा ट्विन क्लबहरूको एकदम राम्रो सम्बन्ध यो वर्षदेखि राम्रो हुँदै जाओस् भन्ने मेरो अपेक्षा छ। यसको लागि म धेरै धेरै गल्ती भएकोमा क्षमा र राम्रो भएकोमा धन्यवाद दिन चाहन्छु। र यो वर्षमा क्लब एक्सटेन्सन गर्ने क्रममा हामीले यो वर्ष 5वटा गरेका थियौँ, किनभने यो वर्ष गर्नै पर्ने थियो। त्यस कारणले गर्दाखेरि हाम्रो डिस्ट्रिक्टमा खासै पहिचान नदेखिएको कारणले गर्दाखेरि पनि यो 5वटा संस्था हो। मैले अहिले पनि तिनौँको कार्यक्रममा पनि भने, किन भनेको भन्दाखेरि अब केही कार्यक्रमहरू तपाईँहरूले गर्ने प्रोजेक्टहरू त्यो गाउँ त्यो हाम्रो आरसिसीमा अथवा हाम्रा यो इन्ट्र्याक्टमा तिनीहरूसित सम्बन्ध पनि तपाईँहरूको रहिरहोस् भन्नको कारणले मैले भनेको। आजै फेरि हाम्रो यो उसको चार्टर सर्टिफिकेट आएको छ दयानगर छपियामा। अहिले हामी 2 बजे त्यो कार्यक्रमको उद्घाटन गर्न जानेछौँ। आजको प्रमुख अतिथि हाम्रो डिस्ट्रिक्ट 3292 म्याडम जया साउदले गर्नुहुनेछ र रोट्र्याक्ट क्लब अफ बुटवल साउथबाट तिनौँबाट के कतिजना उपस्थित हुन सक्नुहुन्छ तपाईँहरूका सहभागिताको लागि म निमन्त्रणा गर्न चाहन्छु। र अहिले हामीले अर्को फेरि यो 5वटा क्लब मध्येमा अब दुईटा क्लब मणिग्राम त अलरेडी भइसक्यो, तिनौँ पनि भइसक्यो। आरसिसी दयानगर छपिया आज चार्टर हुँदैछ भने एउडीको पनि सर्टिफिकेट आइसकेको छ, केही समयपछि त्यसलाई चार्टर गर्नेछौँ र अर्को नवजति को इन्ट्र्याक्ट क्लब त्यसको पनि सर्टिफिकेट आइसकेको छ, त्यसलाई पनि चार्टर।
मैले एकजना नर्मल, त्यो मेरो सेकेन्ड मिटिङ थियो, तर उहाँले चाहिँ एउटा नर्मल जेनरल मेम्बर पनि नभइसकेको मान्छेलाई पिन हस्तान्तरण गरेर यो एउटा प्रेसिडेन्टले दिएको हो, पिन हो र यो चाहिँ अर्को प्रेसिडेन्ट हुनेले नै पाउनुपर्छ हिसाबले मलाई हस्तान्तरण गर्नुभएको थियो। सायद त्यही कुराले पनि बढी मोटिभेट गरेर हो या उहाँहरूको मायाले गर्दा हो आज यहाँसम्म आइपुगेको छु। अनि यादव सर चाहिँ सधैँ सपोर्टिभ भएर सुरुदेखि जुन दिनदेखि लागेँ त्यही दिनदेखि नै धेरै सपोर्ट गरेर यहाँसम्म पुर्याउन सक्नुभएको छ। त्यसको लागि पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी एक दिन म अफिसमै थिएँ, त्यही उसमा निशान्त सरले नै फोन गर्नुभएको थियो, बोर्डमा बस्छस् भन्नुभयो। म त्यति धेरै नजानेको रोट्र्याक्टको बारेमा, नयाँ नयाँ मेम्बर थिएँ, तर केही कुरालाई पनि नाइ भन्नु सायद हाम्रो लाइफमा हामीलाई धेरै मोटिभेट गर्दो रहेछ। इन्टरनेसनल सर्भिस डिरेक्टर भएर काम गर्छस् भन्नुभयो, मलाई त्यसको बारेमा केही पनि थाहा थिएन। अनि हुन्छ किन नगर्नु, हजुरले सपोर्ट गर्नुहुन्छ भने भइहाल्छ नि भन्ने कुरामा अनि म जीवन सरको पालामा चाहिँ इन्टरनेसनल सर्भिस डिरेक्टरको रूपमा काम गर्न पाएँ। त्यतिखेर हाम्रो रितेशजी, हाम्रो ध्रुवजी लगायत बालकृष्णजी अनि हाम्रो प्रितजी पनि हुनुहुन्थ्यो। यसै गरी हामी अरू पुरानो मेम्बर जस्तै ज्ञानेन्द्र सर पनि हुनुहुन्थ्यो। ज्ञानेन्द्र सर अलिकति नछिटो भयो।